बनाएर आउँछौ? यता हेर त, यहाँ हेर न, जाँदैछौ कि जाँदैन? बनाएर आउँछौ?
जान्दछु।
ल फेरि नलगाउ न, अब लाइट पो रहेछ त के।
हेलो साथीहरू, नमस्कार। नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज चाहिँ म विद्यालयबाट रुममा आइसकेको छु। अब ब्याक टु ब्याक आज पनि निम्तो मान्नु जानु नै पर्नेछ। आज मेरो साथीको छोरीको गुन्युचोली, नेवारहरूको सिन्दुर्से अथवा के भन्छ त्यो छ। अब छोरा आइसकेपछि हामी यहाँ दुई चारजना साथी भएर निम्तोमा जान्छौँ। भर्खरै भने स्कुलदेखि आइपुगेको। अनि यो किवी खानु भनेर उकाएको, अलिक काँचै रहेछ, त्यतिकै काँचै रहेछ, खाइन मजाले। भिडियो हेर्दै गर्नुहोला।
ल अब चाहिँ हामी निम्तो खान जानको लागि रेडी भयौँ। छोरा तिमी चप्पल लाउने कि जुत्तो हो?
चप्पल।
चप्पल लाउने? यता हेर त। अब कहाँ लगेर बनाउने?
हातले बनाउने।
आउलु।
सबैजना साथीहरू भेला भएर हामी निम्तो मान्नको लागि बाटो लाग्यौँ।
हामी चाहिँ निम्तो मान्न हिँड्यौँ। यहाँ के भन्दैछिन् साथी बहिनीले? पुलाउ। अब के के दिन्छ त्यही खानुपर्छ। लोनिप यता फर्क,
किन?
केही भन्नु छ? के के खाने गएर?
के न के
गाडी आउँदैछ है।
साइकल लग्नु दिएको भए पनि हुन्थ्यो नि यार।
सिधा भएर हिँड्नु सक्दैन किन? कसरी?
निम्तो मान्ने घर चाहिँ धेरै टाढा होइन, लगभग 5 मिनटको बाटो हो। हामी हाइवेबाट हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ साथीहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त रात पर्न लागिसकेको छ, त्यसैले हामी छिटो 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 गर्दै हतार हतार सबैजना जाँदैछौँ, गफसफ गर्दै बाटोमा जाँदैछौँ।
कति राम्रो सुन्तला, यो त भर्खरकै हो बिरुवा बोटो सुन्तला। आमामामा कति धेरै त।
त्यसपछि हामी फाइनल्ली निम्तो घरमा पुग्यौँ। रोडदेखि माथि हेर्नुहोस् त गेट, अनि हामी सरासर त्यहाँ गयौँ। गएपछि हाम्रो चाहिँ गाउँघरमा होइन सान्चेप राख्ने भन्ने चलन हुन्छ। यहाँ गुन्युचोलीकी नानी त्यहाँ छिन्, ऊ चाहिँ मेरो साथीको छोरी हो। मैले साथीलाई पनि भेटेको थिएँ, तर भिडियो सिडियो चाहिँ गर्न पाएन। त्यसपछि हामीले मेरो साथीले त्यहाँ बेलुन फेरि छोरालाई चुटाइदिइहाल्नु पर्यो कि, केटाकेटी भएपछि हरेक कुरा माग्ने, जे देख्यो त्यही माग्ने। अनि हामीले त्यहाँ खाना खाने ठाउँमा चाहिँ एकछिन भिडभाड रहेछ। भिडभाड भएपछि हामीले ओरतिर आएर हेर्नुहोस् त कस्तो राम्रो फुल। अनि त्यहाँ खाना खाने ठाउँ त्यही नजिकै छ, एकदमै मान्छेहरू भिडभाड थियो। अनि हामीले एकछिन कुर्यौँ ठाउँ खाली नभएर। अनि हामी ओर बस्यौँ। हेर्नुहोस् त फुलहरूसँग रमाउँदै गफसफ गर्दै। यहाँ एकजना भाइले चाहिँ एकजना दादाको आइफोन 4 प्रो म्याक्स छ भन्दै मलाई भन्दै थियो। अनि यहाँ भाउजूहरूले खाना खाँदै हुनुहुँदो रहेछ र हाम्रो पनि ठाउँ खाली भएर खाना खाने पालो आयो। अनि भाइहरूले खाना पुलाउहरू ल्याइदिँदै हुनुहुन्छ। ल मेरो ठाउँमा पनि अब पुलाउ आइपुग्यो। हेर्नुहोस् त मैले कति धेरै पुलाउ खाने भएँ। आम्मामामा जाडो जाडो छ नि त, साँझ पनि परिसकेको थियो। हेर्नुहोस् है त मेरो भागमा मैले कति धेरै मासु खान लागेको, बाफ्रे। अनि मेरो छोराले पनि यहीँ धेरै लिएर बसिरहेछ। जाडोले गर्दा उसको चाहिँ खाँदा खाँदै दाँतमा अड्कियो। अनि यसो हेर्दैछ।
अब मेरो सेना मेनाहरू अँधेरो भइहाल्यो नि।
खाना खाइसकेर एकछिन बसेपछि हामी सबैलाई हतारै हुन्छ होइन, सबैजना फर्क्यौँ। ला मलाई झन्नै टेम्पोले तर्साइदियो। अनि फर्क्यौँ। फर्केपछि त्यहाँ साथीले तपाईँ युट्युबमा कसरी भिडियो लाउनुहुन्छ दिदी, म त पहिलाको आवाजलाई फेरि म्युट गर्छु अनि फेरि आवाज भरेर लाउँछु भनेर मलाई सोध्दै थिइन्। म पनि त्यसै गर्छु भने। हेर्नुहोस् त वरिपरि चमक्कै साँझ परिसकेको छ। यो चाहिँ हाम्रो ट्याम्के डाँडा। अनि हामी गफ गर्दै गर्दै साथीहरूसँग फर्क्यौँ। साथीहरूले के के कुरा गर्दैछ हेर्नुहोस्। यो चाहिँ हाम्रो भोजपुर नगरपालिका 3 दावा बलौटे। प्रयानले चाहिँ आमामामा निम्तोको धेरै बेलुन भेटेर ऊ खुसी हुँदै अगाडि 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 कुद्दै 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 हिँडिरहेको छ कि। हामी पनि पछि पछि पछ्यायौँ र ट्याम्के डाँडा हेर्नुहोस् त कस्तो सुन्दर देखेको, यति क्लियर मौसम साँझ परेको बेला पनि। र हामी फेरि बलौटे आइपुग्यौँ। मेरो छोरा अगाडि अगाडि छ, साइकलको चेन बिग्रेको छ आमा, म बनाउनु पर्ने भनेर मलाई भन्दैछ। अनि फेरि उसले क्यामेरा लियो है त।
ए हो त रहेछ त। हेर्देऊ लु लु जाऊ ल। हस्।
गर्दैछु।
यता हेर नि त। खोइ चेन बनाउ त, तिम्रो चेन बनाउ त लु। बनाएर आउँछौ?
हजुर।
बनाएर आउँछौ? यता हेर त, यहाँ हेर न, जाँदैछौ कि जाँदैन? बनाएर आउँछौ?
जान्दछु।
ल
लिनु। मेरो हात फोहोर।
यता हेर त, बनाउनु जाँदैछौ त? लुगा फोहोर हुन्छ होला नि त छोरा।
हातमा त फोहोर हुन्छ।
ल म गएँ है त।
हुन्छ।
हामी चाहिँ निम्तो पनि मानेर आयौँ, साँझ पनि पर्यो। आजलाई भिडियो यति नै, हस् त, बाई बाई।